बिचरी सोझी भुन्टीमाथि भने फेरि अर्को वज्रपात आइपरेको छ। हो दर्शकबिन, अभागी खप्पर जता गए पनि ठक्करै ठक्कर भन्छन् नि, हो भुन्टीको जीवनमा पनि त्यस्तै भएको छ। हो दर्शकबिन, बिचरी सोझी भुन्टीले भने कति सहनु अन्याय र अत्याचार, कति चुप लागेर बस्छिन् भुन्टी। बिचरी आमा र आफ्नै बहिनी जस्तो मानेका ती सासु र नन्दाले भने भुन्टीलाई कहिले पनि सुख र शान्तिले बस्न दिएनन्। बिचरी सोझी भुन्टी भने अझै पनि आफ्नै आमालाई चाहिँ माया गरिराखेकी छिन्। बालकुमारीको त्यस्तो अवस्था देखेर बालकुमारीको हेरचाह गरेकी छिन्। तर ती पापिनी सासूले भने भुन्टीलाई कहिले पनि सुखले बस्न नदिने भइन्। भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक षड्यन्त्रहरू त रचिराखेकी थिइन्। हुँदा हुँदा भुन्टीलाई मार्ने सम्म खोजेका छन्। बिचरी सोझी भुन्टीलाई भने आफ्नै नन्दा भूमिकाले दुधमा विष मिसाएर खुवाएर मार्न खोजेकी थिइन्। तर भाग्यवश भुन्टीले भने त्यो दुध खाइनन् र बाँचिन्। तर त्यही दुध भने बालकुमारी र भूमिकाले खाएका थिए र उनीहरू भने अचेत अवस्थामा लडिरहेका छन् र उनीहरूको होस आए भने पनि त्यो सारा दोष भने भुन्टीलाई नै लगाउने छन्। बिचरी सोझी भुन्टीलाई कति दोषै दोष दिन सकेका ती सासु र नन्दाले। ती बालकुमारीलाई भने भूपेन्द्रले भुन्टीलाई हेला गरी भुन्टीलाई धेरै दोषहरू लगाई भनेर त्यतिसम्म गरेर हम्मरले हानेर दुवै हात भाँचिदिँदा पनि बालकुमारी भने अझै सुध्रिएकी छैनन्। भूपेन्द्रले मेरी भुन्टीलाई यतिसम्म हेला गर्ने ती पापिनी आमालाई म आमा पनि भन्दिन भनेका थिए। त्यतिसम्म थर्काएर बालकुमारीलाई घरबाट निकालेर पठाएका थिए। तर बालकुमारीले भने त्यो कुरालाई कहिले पनि बुझिनन्। यही भुन्टीको कारणले गर्दा नै मलाई भूपेन्द्रले यस्तो गर्यो भनेर भुन्टीकै ज्यान लिन पछि परिरहेकी छन्। हो दर्शकबिन, आफूले खनेको खाल्टामा भने बालकुमारी र भूमिका आफै परेका छन्। भुन्टीलाई दुःख दिन्छु भन्दाखेरि बालकुमारी र भूमिका भने सधैँ आफै नै फस्ने गर्छन्। तर पनि उनीहरूले भुन्टीलाई भने कहिले पनि दुःख दिनलाई छाड्दैनन्। हो दर्शकबिन, भुन्टीलाई घरबाट निकाल्नकै लागि अनेक षड्यन्त्रहरू रचिराखिन्। भूपेन्द्रको अगाडि भुन्टीलाई कति नराम्रो बनाएर भूपेन्द्रले समेत भुन्टीलाई कतिसम्म हेला गर्न थालेका थिए। तर पनि भूपेन्द्रले भने अहिले भुन्टीको महत्त्व बुझेका छन्। तर ती सासु र नन्दाले भने भुन्टीको दुःखलाई कहिले पनि बुझेनन्। हो दर्शकबिन, अब भने भूपेन्द्र र भुन्टीको छिट्टै मिलान हुनुपर्छ र भूपेन्द्रले भने भुन्टीलाई त्यस घरबाट लिएर गएर आफैसँग सहरमा राख्नुपर्छ र भुन्टीलाई भने राम्रोसँग पढाउनुपर्छ। बिचारी सोझी भुन्टीको सपना भने पढेर ठुलो मान्छे बन्ने थियो। त्यो सपनालाई भने भूपेन्द्रले मर्न दिनु हुँदैन र भुन्टीलाई फेरि पढाउनुपर्छ र भुन्टीलाई कहिले पनि दुःख दिन हुँदैन भूपेन्द्रले।